सत्ता र प्रतिपक्षी आफ्नो अडानबाट टसमस नहुँदा गृहमन्त्री रमेश लेखकको राजीनामाको गाँठो झन कसिलो बन्दै गएको छ। यो विवादले संसद मात्र बन्धक बनेको छैन, राष्ट्रिय राजनीति नै गम्भीर गतिरोधमा पुगेको छ। मानव तस्करी प्रकरणमा आफ्नो नाम कतै पनि नमुछिएको भन्दै राजीनामा नदिने अड्डी लेखकले कसेका छन्। अर्कोतर्फ संसद खुलाउन विपक्षीले गरेका प्रस्तावले समेत सत्ता पक्षको हार हुने अवस्था आउँदा संसद झन अनिर्णयको बन्दी बनेको छ। जेठ 13 गते नै लेखकले संसदमा स्पष्टीकरण दिन चाहेका छन्, तर विपक्षीले राजीनामा नदिएसम्म कान थुन्ने नीति लिँदा लेखकले यो मौका पाएका छैनन्। संसदमा बोल्न नपाएपछि लेखकले जेठ 14 गते पत्रकार सम्मेलन गरे। त्यसपछि लेखक बुधबार राज्य व्यवस्था समितिमा झुल्किएका थिए। त्यहाँ पनि सांसदहरूले लेखकको स्पष्टीकरण मागेका थिए, तर उनले भने संसदमै बोल्न चाहेको, बरु त्यसका लागि माहौल बनाइदिन विपक्षीलाई आग्रह गरेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद।
संसदको गाँठो फुकाउन प्रधानमन्त्रीदेखि सभामुख तहसम्मको प्रयास जारी छ। यसबीचमा बसेका 5 बैठकमध्ये 4 बैठकमा र यसअघि भएका छलफलमा सभामुख देवराज घिमिरेले धेरै नै प्रयत्न गरे पनि सबै छलफल असफल भए। संसदका पछिल्ला 2 बैठक त बस्दै नबसी सूचना टाँस गरी स्थगित भएका छन्। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरे। त्यसलगत्तै माओवादीले 3 विकल्प अघि सार्दै सभामुखसँग भेट गरेको थियो, जहाँ माओवादीले लेखकले राजीनामा दिनु नपर्ने तर 2064 साल यताका गृहमन्त्रीको कार्यकाल छानबिन गर्नुपर्ने माग अघि सारेको थियो। लेखक मात्र नभई पछिल्ला 4 गृहमन्त्रीको पालामा भिजिट भिसामा अस्वाभाविक व्यक्ति बाहिरिएको विषयले अरू मन्त्रीमाथि समेत छानबिन गर्दा कंग्रेस भने फाइदामा हुन सक्छ। तर यसरी छानबिन गरे 2064 साल यता 15 गृहमन्त्रीको सूचीमा लेखक पनि पर्नेछन्। अहिले लेखक आफूमाथि कुनै पनि तहबाट छानबिन नभएको भन्दै राजीनामा दिनु नपर्ने अडान लिइरहेका छन्, तर यसरी समिति बनेपछि उनी प्रत्यक्ष छानबिनमा तानिनेछन्। यसो हुँदा राजीनामाको नैतिक आधार थप बलियो हुने र पद छाड्न बाध्य हुनुपर्ने अवस्था आउने बुझेका सत्तारूढ दलहरूले भने उच्चस्तरीय छानबिन समिति बनाउने प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्।
तर विषयवस्तु त यो विषयवस्तुको बारेमा बोल्नु पर्यो नि त। उहाँले छानबिन समिति बनाउँछु भने गृहमन्त्रीज्यूले बोल्ने हो भने गृहमन्त्रीज्यूले बोल्नुहोस्, अनि अरू के के राख्नुपर्ने हो राख्नुहोस्। अनि त्यसपछि सरकारको तर्फबाट होइन गृहमन्त्रीज्यूले होइन अरूले बोल्ने हो भने अरूले बोल्नुहोस्। प्रधानमन्त्रीजी चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोले पनि भयो। हामीले यो विषयवस्तु हामी त कति लचक भयौँ भने ठिकै छ, प्रधानमन्त्रीज्यूलाई नै यो विषयवस्तुमा असिलो भयो भने अरू मध्ये कानुन मन्त्री त सधैँ संसदीय मामला मन्त्री नै हुनुहुन्छ, यहीँ आएर बस्नु भएको छ, उहाँले भन्नु नि त सरकार छानबिन गर्न तयार छ। के हुनु पर्यो अरे भने अब राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ। उहाँहरूको एक मात्रै कुरा भयो, यो त हुन सक्ने हुँदैन।
त्यसो त यो प्रकरणमा प्रतिपक्षीहरूसँग संवादका लागि कंग्रेसले अग्रसरता देखाउनु पर्ने हो, तर कंग्रेसको दोस्रो तहका नेताहरूले गृहमन्त्रीको बचाउमा खासै वास्ता गरेका छैनन्। अर्कोतर्फ मुख्य मुद्दा रास्वपाले उठाउँदा उसँग कुनै पनि पार्टीले छलफल गर्नै चाहेका छैनन्। बरु प्रमुख प्रतिपक्षी माओवादी फकाए सबै ठिकठाक हुने बुझेका ओली र देउवाले सोमबार बालुवाटारमा अनौठो दृश्य देखाए। प्रतिपक्षमा रहेका प्रचण्डको कुर्सी अनपेक्षित रूपमा सेयरिङ गरियो। सत्तारूढ नेताकै हैसियतमा प्रचण्डलाई पनि देखाउन खोजियो। अर्थात् ओली देउबाकै समानान्तर हुने गरी प्रचण्डलाई बस्ने ठाउँ बनाइएको थियो। ओलीको यो कुर्सी राजनीति पनि माओवादी फकाउने चतुर्याई भएको अर्थमा हेरिएको छ। तर पनि गृहमन्त्री प्रकरणमा विपक्षीको एकता फुटाउन सत्तारूढ दलका हरेक प्रयास निष्प्रभावी भइरहेका छन्। उसै पनि अध्यादेश ल्याउन खप्पिस सरकार अब संसदमा पनि पेलेरै अघि बढ्ने त होइन भन्ने चिन्ता पनि विपक्षी सांसदहरूमा थपिएको छ।
हामी सदनभित्र प्रतिवाद, सशक्त प्रतिवाद गर्छौँ, जसरी पनि चल्दैन, हामी जसरी पनि चल्न दिँदैनौँ,
के गर्नुहुन्छ भनेर भन्नुभएको हो भनेर भन्नुभयो। के गर्नुहुन्छ?
प्रतिवाद गर्छौँ। ती उहाँहरूले त पहिला पहिला नै चलाइरहनु भएको हो क्या अरे, हानाहान ठोकाठोक कुटाकुट त उहाँहरूको हो त्यो भन्दा चाहिँ फेरि भद्रताको चाहिँ भाषा हामीलाई चाहिँ बेसमारी सिकाउनुहुन्छ उहाँहरूको, उहाँहरूले पहिल्यै जमानामा गरे हो। हामी सशक्त प्रतिवाद गर्छौँ, हामी जसरी नै चल्न दिँदैनौँ।
राजनैतिक दलहरूले देखाएको यो ताण्डवले एकातर्फ संसदमा बजेटमाथिको छलफल प्रभावित भइरहेको छ, अर्कोतर्फ कम्तीमा संशोधन गर्न नमिल्ने बजेटमा अर्थमन्त्री विष्णु पौडेलले सांसदको अनावश्यक कचकच सुन्नु परेको छैन। तर यत्तिका आरोप प्रत्यारोप हुँदा पनि माओवादी र कंग्रेस एक आपसमा खासै भिडेका छैनन्। अर्थात् एक अर्काप्रति उनीहरू अहिले पनि नरम देखिन्छन्। जसरी रवि प्रकरणमा रास्वपा र कंग्रेसका नेताहरूले रवि दोषी देखिए राजनीति नै छोड्नेसम्मका चुनौती तेर्स्याएका थिए। त्यो अवस्था न अहिले कङ्ग्रेसमा छ न रास्वपामा नै। यसले समस्या समाधानमुखी भन्दा झन्झन बल्झाउने र ल्याङल्याङ गर्ने शैलीमा अघि बढिरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।